अनि यार तपाईँको वैदेशिक कहाँ रे घुम्न गएको तपाईँ?
ए, म भियतनाम।
भियतनाम कस्तो रहेछ त्यहाँनिर यार? तपाईँ र भियतनाम गएदेखि त बल्ल भेट भयो नि तपाईँ र मेरो।
हो, भियतनाम चाहिँ देश चाहिँ हाम्रो नेपाल जस्तो सबै कुराहरू होइन, विकसित चाहिँ अब कम्पेयरै गर्न नमिल्ने खालको छ होइन।
अँ। त्यस्तो डेभलप है?
विकास चाहिँ धेरै छ नेपालको लागि चाहिँ।
अँ।
तर चाहिँ अन्य कुराहरू जस्तै तिम्रो अब डाँडा पाखाहरू, अग्ला अग्ला डाँडाहरू होइन, अनि त्यसपछि तिम्रो त्यो गाउँले एरियाहरू चाहिँ ठ्याक्कै नेपालसँग मिल्ने कि गाउँले जति पनि गाउँको हुन्छ नि, जस्तै अब गाई भैँसीहरू पाल्ने भयो, अनि गाई भैँसीले घाँस काट्ने, अनि गाई भैँसीहरूलाई चराउने।
त्यस को चाहिँ अँ।
कोरियामा त्यस्तो चराएको कोही देखिन्छ त? घाँस काट्छ त कोरियामा? छैन नि।
यहाँ छैन।
तर त्यहाँ चाहिँ त्यो सबै, अनि त्यो घरहरू पनि नेपालको जस्तै भयो। अनि त्यसपछि तिम्रो चाहिँ गोठहरू
अँ।
गोठहरू भएको कि जस्तै अब हाम्रो नेपालमा बङ्गलाहरू त्यस्तो यस्तो हुन्छ नि, अब त्यो टाइपको।
अँ। अँ।
अनि अलि अब गरिबहरूको चाहिँ अलि त्यस्तै खरले छाएको जस्तो घरहरू पनि,
अँ।
ती कुराहरू चाहिँ एकदमै नेपालसँग मिल्ने खालको चाहिँ। अनि नेपालसँग मिल्ने भनेको चाहिँ म्याक्सिमम् चाहिँ भिलेज एरिया के, मान्छेहरू पनि त्यस्तै होइन, भिलेज एरिया रहेछ के।
अँ। भिलेज एरिया पनि रहेछ है त्यहाँ।
अब कोरियामा के अरे
स्पेसल्ली त्यहाँको अकुपेसन के नि? अकुपेसन जब त्यहाँको।
त्यहाँको अकुपेसन त मेन भनेको कृषि नै हो,
अँ।
मैले बुझेअनुसार।
एग्रिकल्चर भनेपछि त एकदम त्यहाँको हावासावा होइन, वातावरण त एकदम पिस ब्युटिफुल भइहाल्ने भयो।
हो, एकदम एकदम कृषि। अनि अब समुद्रले छोएको भएर, समुद्री राष्ट्र भएको भएर अब
धेरै सहज भयो नि त त्यसले गर्दा त।
समुद्री कुराहरू पनि हुने भयो उनीहरूको बिजनेस उसमा चाहिँ होइन। त्यही हो, अब अरू केही सोध्नु छ भने
त्यस ट्रिप चाहिँ बवाल भयो। म्यानमारको केटासँग गएको होइन तपाईँ?
हो, म्यानमारको साथी मेरो सँगै एउटै कम्पनीमा काम गर्ने साथी। अनि
कति दिन बस्नुभयो त नि यार?
हामी एक हप्ताको चाहिँ।
अनि खानासाना सस्तो यताउता महँगो भन्ने हुन्छ नि त, कस्तो नेपालको भन्दा महँगो महँगो होला नि त, जति विकास भयो त्यति महँगो त हो नि यार।
तर त्यो होइन फेरि, त्यो त्यहाँ चाहिँ सस्तो के, जे चिज पनि सस्तो।
हो र? ठ्याक्कै हो है।
तिम्रो चाहिँ अब खानेकुराहरूदेखि लिएर हरेक कुराहरू सस्तो छ क्या त्यहाँ।
अँ।
मैले त्यसको बारेमा निकै अध्ययन अनुसन्धान गरेरै त्यहाँ घुम्न गएको हो, सस्तो पर्छ भनेर होइन।
अँ। अँ।
अनि त्यसपछि अब त्यो मेरो साथी म्यानमारले पनि यो ठाउँमा घुम्न जाऊँ, यहाँ यो देश चाहिँ अलिक सस्तो छ भनेर भनेको थियो।
अँ।
अनि अब सुनेकै भरमा डिसिसन लिन पनि त भएन। अनि त्यसपछि मैले आफ्नै तरिकाले त्यसको बारेमा चाहिँ अध्ययन गरेँ के, त्यही नै भेटियो र घुमेर पनि आइयो, त्यही नै रहेछ फेरि, सस्तो सस्तो छ।
तर त्यो उसमा भियतनाममा चाहिँ एकदम एकदम विश्व ब्रान्डहरूको कपडाहरू जुत्ताहरू पाउने रहेछ नि त त्यहाँ एकदम सस्तोमा।
उम्,
ए नाइकीहरू भयो, पुमाहरू त एकदम ब्रान्डेड ब्रान्ड एकदम ओरिजिनल क्या।
उम्, अँ,
जस्तै यहाँ चाहिँ 15,000 नेपाली पर्ने त त्यहाँ 5-6 हजारमा पर्दो रहेछ नि त।
उम्,
जस्तै हामीले लगाएको यहाँ नर्मल जुत्ता चाहिँ 1 लाख भनेपछि त 10-12 हजार नै पऱ्यो नि त यहाँ।
हो, पऱ्यो पऱ्यो पऱ्यो।
तर त्यहाँ चाहिँ 5-6 हजारमा आउँदो अरे कि।
त्यो चाहिँ सस्तो भनिसकेपछि त त्यो अब मैले अघि नै भनेको कुरामै समावेश भयो त्यो।
अँ।
तर अब हामीले त्यसमा अब किन्ने त्यो किनमेल चाहिँ हामीले खासै गरिएन।
उम्,
अब मैले यो झोला पनि त्यहाँ किनेको हो कि, यो एकदम हेर्दाखेरि एकदम प्रिमियम छ नि।
अँ। अँ, एकदम प्रिमियम छ नि।
अब यो अब धेरै सस्तो हो।
अँ, जस्तै नेपाली
अब जस्तै नेपाली यसलाई कति त्यस्तै 1000 जति पऱ्यो कि नेपाली।
नेपाली 1000 त सस्तो नि यार।
नेपाली 1000। अब यो क्वालिटी यो प्रिमियममा अब कोरियामा हुने भने यसलाई लगभग सिपान पर्छ क्या।
अँ। अनि
अब यस्तै त्यो झोलाहरू त्यो अब हामीले त्यो 250मा जाने भने त अब सस्तोमा मिल्छ, तर त्यसको प्रिमियम छैन नि त, फेरि क्वालिटी छैन नि त।
अँ।
त्यो भएर त्यो भएको भएर चाहिँ त्यसरी कम्पेयर गर्दाखेरि चाहिँ अब तिम्रो चाहिँ धेरै सस्तो, धेरै कुराहरू सस्तो, त्यहाँ सबै चिजहरू सस्तो लाग्यो मलाई चाहिँ।
सस्तो रमाइलो है, रमाइलो पनि होला नि त त्यहाँ। वल्ला बजारतिर यताउता अलिकति असुरक्षित के रहेछ त नि?
यस्तो छ, सुरक्षाको दृष्टिकोणले चाहिँ अब हामी अब सुरक्षित नै भइसकेपछि अब हामीले अब एक हप्ताको बसाइमा सबै कुरा जान्ने कुरो पनि भएन होइन। असुरक्षित त्यति भएन, तर अलिकति त्यहाँ कस्तो भने ट्याक्सी चढ्दाखेरि चाहिँ होइन अलिकति स्क्याम गर्न खोज्ने टाइपको के त्यहाँ तिनीहरूले स्क्यामै भन्नाले अब ठगीमै त हामी परेन, तर अलि
व्यापक छ नि त नेपालमा त्यो प्रकारको त धेरै विदेशीहरूलाई त।
विदेशी हो पैसा तान्नुपर्छ टाइपको के अलिकति। अब हामीले अब हामी त अब कहाँ जाँदाखेरि कति लाग्छ भनेर हामी त अध्ययन गरेर हिँड्ने उहाँ गए पनि। त्यो भएर हामी सुरुमा अलिकति त्यो अध्ययन नगरेको मान्छेले अलिक पैसा धेरै लुट्ने टाइपको त्यो ट्याक्सीको उसमा चाहिँ हुन्छ। एउटा त्यो एउटा महत्त्वपूर्ण के भने कोरिया जस्तो ठाउँमा पनि फ्रीमा केही पनि छैन, सार्वजनिक बसहरू केही पनि छ त छैन नि फ्रीमा त। तर त्यहाँ फेरि फ्रीको बस पनि छ फेरि। त्यो हानोई सिटी भनेको त्यहाँको राजधानी हो।
एकचोटि फेरि जानुपर्छ।
हानोई सिटी भनेको त्यहाँको राजधानी हो होइन। त्यहाँ एउटा बस छ पुरै फ्री के, तिमी त्यो हानोई सिटीमा कहाँ कहाँ जान्छौ एक रुपियाँ पैसा लाग्दैन कि। तिमी विदेशी हौ अब स्वदेशी हौ, सार्वजनिक गाडी फ्री सबै होइन, फेरि एउटा एउटा बस हुँदो रहेछ कि त्यो बसमा चढ्यो भने चाहिँ तिमीलाई चाहिँ अब फ्री, एक रुपियाँ पैसा लाग्दैन।
सार्वजनिक गाडी चाहिँ पुरै फेरि।
एउटा त्यो राम्रो। अनि अरू पक्षहरू चाहिँ अब त्यहाँको अब खानेकुराहरू पनि अलिकति चाइनिज फ्लेभरसहित
टेस्टी हुँदो रहेछ खाना।
खाना पनि टेस्टी टेस्टी अनि हेल्दी पनि के, प्रायः बोइलिङ खानाहरू अनि त्यस्तो टाइपको खानेकुराहरू हुँदो रहेछ होइन। अनि मान्छेहरू पनि फ्रेङ्कली भनौँ न। तर त्यही हो अब अलिकति अब कोरियासँग फेरि उसले कम्पेयर गर्न मिल्दैन, कोरियाको लागि त धेरै पछि छ नि त बिचरा होइन। त्यो अब म्यापहरूको हिसाबले गर्दाखेरि पनि अब कोरियामा त हामी अब हातमा मोबाइल छ भने त यहाँको त उच्च प्रविधि अब नेटदेखि लिएर हरेक कुराहरू छ नि त। त्यहाँ अलिकति त्यो चाहिँ कमी नै हुन्छ फेरि। तिमी अब यहाँ कोरियामा भएको र उहाँ भएको धेरै फरक पर्छ त्यो चाहिँ उच्च प्रविधिको।
ओके गाइस, अब हामी सोले आइसक्यो है। कुरालाई चाहिँ निरन्तर त हाम्रो कुरा भइरहन्छ, गफ लाग्छ।
सौल लेक अझै हामी आइसकेको छौँ, अहिले बल्ल सिटी हलमा आइयो, अझै अलिकति छ हाम्रो चाहिँ तिम्रो अब यहाँ त वाक्सी लागे गर्नु पऱ्यो नि त भिडियोमा।
आयो।